बारी अनि ऊ त्यहाँ हेर न, कलकल बगेको झरना। यस्तो ठाउँमा घर बनाएर बस्न पाए त कति रमाइलो हुन्थ्यो होला है। अनि अहिले चाहिँ कोरोनाको टाइम पनि भइरहेछ, अनि यस्तो बेलामा हिँड्नुहुन्न भनेर अहिले चाहिँ म गएको छैन खासै। अब यो दसैँ तिहारभन्दा पछि चाहिँ अब एउटा मुभी गर्ने कुरा भइरहेछ, अब हेरौँ।
एउटा गीत गाएर सुनाइदिनुहोस् न।
राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। अनि मैले यो प्रोजेक्ट गर्न पाउँदा चाहिँ म धेरै खुसी छु। अनि सन्तोष सेन सरलाई पनि म thank you so much भन्न चाहन्छु। सँग सिनियर कलाकारसँग होइन काम गर्न पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि उहाँहरूले मलाई एकदमै माया गर्छ, मनाङमा पनि एकदमै सपोर्ट गर्छ, अनि उहाँहरूलाई म thank you so much अनि लभ you भन्न चाहन्छु। मलाई तिम्रो एक्टिङ राम्रो छ अनि त्यही भन्नुहुन्थ्यो। अब एक्टिङ चाहिँ मैले खासै सिकेको छैन, आफै गर्दै आइरहेको छु। अब डान्स चाहिँ सिकिरहेको छु, अरू चाहिँ केही खासै गरेको छैन। अहिले कोरोनाको टाइम पनि भइरहेछ, अनि घरमै बसेर अनलाइन क्लास लिएर यस्तै हो। मलाई चाहिँ पहिला पहिला सानो बेलाको इन्टरभ्यूहरू हेर्दा चाहिँ एकदमै फन्नी लाग्छ, अनि म एक्लै हाँसेर बस्छु। हे भगवान्, आजसम्म मैले तिमीसँग केही पनि मागेको छैन, तर आज म मेरी आमाको जिन्दगीको भिख माग्दैछु। तिमीलाई थाहा छ, मेरो आमा हस्पिटलको बेडमा मृत्युसँग लडिराख्नु भएको छ। कुलमान घिसिङ अब नेताहरूभन्दा नि मलाई चाहिँ उहाँ एकदमै मनपर्छ। उहाँ चाहिँ 3 करोड नेपालीहरूको मनमा बस्न सफल भइसकेको छ।
हरपल तपाईँहरूकै साथ ताजा ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ र आज हामी आइपुगेका छौँ। एकदमै क्युट हुनुहुन्छ, राम्री हुनुहुन्छ, पछिल्लो समयमा प्रेम गीत 3मा अभिनय पनि गर्नुभएको छ, सँगसँगै थुप्रै 30-40 भन्दा माथि म्युजिक भिडियोहरूमा आफ्नो अभिनय सँगसँगै नेपालमा जे जे जति मेला महोत्सवहरूदेखि लिएर इभेन्टहरू कार्यक्रमहरूमा सँगसँगै ललितपुर प्यासन कम्पिटिसनमा विनर पनि हुन सफल हुनुभएकी एकदमै राम्री मल्टी ट्यालेन्टेड सानी बाल कलाकार हुनुहुन्छ योगिशा खत्री। यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
लकडाउनले गर्दाखेरि हामीले तपाईँको अन्तर्वार्ता पनि लिन पाएनौँ, कसरी बिताउनु भयो लकडाउन?
अब लकडाउन यस्तै हो, अनलाइन क्लास लिएँ हल्का, अनि अब चाहिँ अरू चाहिँ केही खासै गरेको छैन। अहिले कोरोनाको टाइम पनि भइरहेछ, अनि घरमै बसेर अनलाइन क्लास लिएर यस्तै हो।
यस्तै हो। आजभोलि टिकटक, यहाँको टिकटकहरू पनि सामाजिक सञ्जालमा भाइरल देखिन्छ होइन? यहाँका पहिलाका सानो मान्छे होइन, फुत्रुक फुत्रुक नाचेको, डान्स गरेको, राम्रो मिठो डान्स गरेको, तपाईँको डान्सको प्रशंसा गरेर पनि सकिन्न होइन? हिजोको दिनमा भनौँ न त्यो गरेर बस्ने मान्छे आजको यो समयमा चाहिँ यो लकडाउनको समयमा पढ्ने, तपाईँको अनलाइन क्लासहरू, डान्स क्लास त छँदैछ, सँगसँगै आफ्ना अभिनयका कुराहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ कलाकारिताको लाइनलाई?
अब अहिले चाहिँ कोरोनाको टाइम भएर अफरहरू चाहिँ आइरहेछ, अनि अहिले चाहिँ कोरोनाको टाइम पनि भइरहेछ, अनि यस्तो बेलामा हिँड्नुहुन्न भनेर अहिले चाहिँ म गएको छैन खासै। अब यो दसैँ तिहारभन्दा पछि चाहिँ अब एउटा मुभी गर्ने कुरा भइरहेछ, अब हेरौँ।
मैले तपाईँले मुभीको कुरा गर्नुभयो, मैले तपाईँलाई मुभीतिरै जोड्न चाहेँ। पछिल्लो समय तपाईँले प्रेम गीत 3 मुभीमा चाहिँ काम गर्नुभएको थियो, त्यहाँनिर कस्तो खालको इन्भाइरोमेन्ट थियो, तपाईँको कस्तो खालको रोल गर्नुभएको थियो, थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, मलाई चाहिँ उहाँ चाहिँ एकदमै राम्रो लाग्यो होइन, अनि उहाँ मनाङमा पनि एकदमै राम्रो लाग्यो। अनि मैले यो प्रोजेक्ट गर्न पाउँदा चाहिँ म धेरै खुसी छु। अनि सन्तोष सेन सरलाई पनि म thank you so much भन्न चाहन्छु। अनि मैले होल टिमले मलाई एकदमै माया गर्छु, अनि उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि अब चाहिँ हाम्रो प्रेमगीत 3 चाँडै नै रिलिज हुँदैछ, अनि हजुरहरूले हलमा गएर हेरिदिसो भन्न चाहन्छु।
तपाईँको रोल चाहिँ के थियो? छोरीको रोल थियो कि कस्तो खालको रोल थियो?
सानोको गीत।
ए, गीतमा तपाईँको रोल थियो। तपाईँले यहाँभन्दा 4 वर्ष अगाडि मैले तपाईँको एउटा अन्तर्वार्ता गर्दाखेरि तपाईँले भन्नुभएको थियो अनुभव रेग्मीसँग चाहिँ मलाई अभिनय गर्न मन छ फिल्ममा भनेर भन्नुभएको थियो। पछिल्लो समयमा प्रेम गीत 3मा पनि तपाईँले उहाँसँगै अभिनय गर्ने अवसर पाउनु भएको छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
उहाँसँग काम गर्न पाउँदा चाहिँ एकदमै राम्रो लागिरहेछ अनि खुसी पनि लागिरहेछ। अनि उहाँ जस्तोसँग उहाँहरू जस्तोसँग सिनियर कलाकारसँग होइन काम गर्न पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि उहाँहरूले मलाई एकदमै माया गर्छ, मनाङमा पनि एकदमै सपोर्ट गर्छ। अनि उहाँहरूलाई म thank you so much अनि लभ you भन्न चाहन्छु।
तपाईँ सुटिङमा जानुभयो, सुटिङ सकिए लगत्तै तपाईँ काठमाडौँ आएपछि बिरामी नै पर्नुभयो, धेरै चिसो लागेको थियो भन्ने हल्ला सुनेको थियो नि हामीले।
हजुर, उहाँ चाहिँ एकदमै माइनस डिग्री थियो होइन, उहाँ चाहिँ एकदमै चिसो हुन्थ्यो। अनि म चाहिँ सुटिङ गर्दा गर्दै रोएको पनि थिएँ। अनि हजुर, चिसोले कस्तो हात खान्थ्यो अनि त्यही पनि कति रमाइलो लाग्थ्यो उहाँ होइन, यस्तै हो।
चिसो भएर। त्यही त तपाईँले पछिल्लो समयमा भनौँ न एउटा आफ्नो तपाईँका दुःख सङ्घर्षका कथाहरू छँदैछन्। सानै उमेरमा तपाईँले धेरै डान्सबाट चर्चा कमाउँदै तपाईँ एउटा फिल्म लाइनसम्म जानु भएको छ, अभिनय पनि गरिसक्नु भएको छ। तपाईँलाई यो फिल्म लाइनमध्ये तपाईँलाई सबैभन्दा धेरै मनपर्ने हिरो चाहिँ को मनपर्छ तपाईँलाई?
मलाई प्रदीप खड्का दाजा,
ए, के भन्नुहुन्थ्यो तपाईँलाई उहाँले चाहिँ,
उहाँले मलाई एकदमै राम्रो गर्छिन्थ्यो अनि राम्रै भन्छिन्थ्यो।
के के भन्नुहुन्थ्यो?
मलाई तिम्रो एक्टिङ राम्रो छ अनि त्यही भन्छिन्थ्यो।
ए, यहाँ त डान्सर, हिजोको दिनमा डान्सबाट चाहिँ तपाईँ अगाडि बढ्दै आउनुभएको मान्छे, पछिल्लो समयमा फिल्मदेखि लिएर धेरै कुरामा सर्ट मुभीहरूमा पनि अभिनय गर्नुभएको छ। तपाईँले अभिनय चाहिँ सिक्नु भएको छ कि छैन, सिकेर हो कि उत्तिकै चाहिँ एक्सपिरियन्स गर्दै चाहिँ अगाडि बढ्नुभएको हो?
अब एक्टिङ चाहिँ मैले खासै सिकेको छैन, आफै गर्दै आइरहेको छु। अब डान्स चाहिँ सिकिरहेको छु।
ए, डान्स सिक्दै हुनुहुन्छ तपाईँले? मैले सिक्न लागेको भनेको यहाँभन्दा 4 वर्ष अगाडिदेखि सिक्दै हुनुहुन्छ, आफूलाई अझ डेभलप गराउँदै हुनुहुन्छ।
हजुर,
कहिलेसम्म सिक्ने डान्स अब?
अब सिक्छु म। अब आफूलाई एकदमै ट्यालेन्ट, अब म चाहिँ एकदमै डान्समा एकदमै ट्यालेन्ट हुन चाहन्छु, एकदमै राम्रो हुन चाहन्छु। अनि त्यसपछि चाहिँ गर्दै जान्छु कन्टिन्यू।
4 वर्षसम्म डान्स गर्दाखेरि पनि म पूर्ण छैन भन्ने महसुस तपाईँले गर्नुहुन्छ, अझै सिक्नुपर्छ भन्ने तपाईँको विचार होइन त?
हजुर। हजुर हो।
एकदमै हामी यो अभिनयको कुरामा थियौँ। अब हामी तपाईँलाई एउटा सिचुएसन दिने, तपाईँले थोरै अभिनय पनि गरेर देखाइदिनुहोस् न हाम्रो दर्शक साथीहरूलाई।
हस्।
कस्तो कुरामा अभिनय गर्न तपाईँ अलिकति बढी रुचाउनुहुन्छ?
जस्तो
सिचुएसन जस्तै हाँस्ने, रुने, दुःखका कुराहरू हुन्छन् होइन, तपाईँलाई चाहिँ कस्तो कुरामा अभिनय गर्न मनपर्छ भन्नुहोस् न, म सिचुएसन दिन्छु तपाईँलाई।
अब खुसी भए नि हुन्छ, जे भए नि हुन्छ, खुसी नै गरौँ न।
जे भए नि हुन्छ, खुसी नै गरौँ है।
हस्।
ल ठिक छ, तपाईँलाई मैले एउटा सिचुएसन दिएँ होइन। ल तपाईँ चाहिँ अहिले कति क्लासमा पढ्नुहुन्छ?
हजुर,
तपाईँ
म अहिले 7 क्लास।
7 क्लासमा पढ्नुहुन्छ। ल 7 क्लासमा तपाईँको चाहिँ सबैभन्दा फर्स्ट चाहिँ तपाईँ हुनुभयो। तपाईँ घरमा आउने बित्तिकै मम्मीलाई कसरी सेयर गर्नुहुन्छ? जस्तै यो क्यामेरा तपाईँको मम्मी, कसरी सेयर गर्नुहुन्छ? मम्मीलाई खुसी कसरी व्यक्त गर्नुहुन्छ?
आहा, कस्तो राम्रो ठाउँ। ऊ त्यहाँ हेर न, कति राम्रो हिमाल। अनि यहाँ हेर फुलबारी, अनि ऊ त्यहाँ हेर न कलकल बगेको झरना। यस्तो ठाउँमा घर बनाएर बस्न पाए त कति रमाइलो हुन्थ्यो होला है। Thank you.
हो, एकदमै राम्रो। कुन फिल्मको तपाईँले डायलग बोल्नुभएको यो?
यो चाहिँ फिल्मको होइन, मैले आफैले बोलेको हो।
हो, तपाईँले आफैले बोल्नुभएको है।
हजुर,
तपाईँले कसलाई सेयर गर्नुभएको त्यो कुरा?
मैले खासै कसैलाई सेयर चाहिँ गरेको छैन।
होइन, जस्तै अहिले एक्टिङ गर्नुभयो नि तपाईँले होइन, हाम्रो क्यामेराको फ्रेममा एक्टिङ गरिरहनु भएको छ, यसरी चाहिँ कलकल यो ठाउँमा घर बनाएर बस्नु पाएँ भनेर जुन तपाईँले डायलग भन्नु, त्यो चाहिँ कसलाई भन्नुभएको?
हजुर, अब त्यो एक्टिङ मात्र हो।
इमेजिन गरेर आफ्नो प्रेमिकालाई भन्नुभएको तपाईँले, जस्ट एउटा एक्टिङ गर्नुभएको।
हजुर।
ओके, यहाँको एक्टिङको पनि हामी प्रशंसा गरेर थाक्दैनौँ। यति राम्री मान्छे, हाम्रो दर्शक साथीहरूलाई कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो नानुको प्रतिभालाई माया गरेर हिजोको दिनमा धेरै स्ट्रगल गर्दै डान्समा 4 वर्ष भयो अझै पनि डान्स गर्दै हुनुहुन्छ, सँगसँगै अभिनयमा पनि अगाडि बढ्दै हुनुहुन्छ, विभिन्न मुभीहरूमा पनि काम गर्दै हुनुहुन्छ। अब हामी नानुको गीत पनि सुन्छौँ। यति राम्रो मान्छेले गीत गाएको अझ मिठो सुनिन्छ नि।
हस्, हुन्छ।
ल एउटा गीत गाएर सुनाइदिनुहोस् न।
राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। Thank you.
गीत पनि एकदम मिठो गाउनुभएको छ। तपाईँलाई मैले एउटा अलिकति रोचक
हेर्छु।
कस्तो लाग्छ?
मलाई चाहिँ पहिला पहिला सानो बेलाको इन्टरभ्यूहरू हेर्दा चाहिँ एकदमै फन्नी लाग्छ अनि म एक्लै हाँसेर बस्छु।
एक्लै हाँसेर बस्नुहुन्छ। तपाईँलाई के कुरा देखेर चाहिँ फनी लाग्छ? तपाईँले बोलेका कुराहरू, गाएको गीतहरू सम्झेर हो कि
बोलेको मैले बोलेकोहरू अनि मैले गरेको डान्सहरू।
जस हाँस्नुहुन्छ, मस्त हाँस्नुहुन्छ। अब आज हामीले तपाईँ मार्फत इन्टरभ्यू गऱ्यौँ, अब भोलि अझ ठुलो हुनुहुन्छ, धेरैवटा मुभीमा काम गर्नुहुन्छ, त्यसपछि पनि तपाईँ यो इन्टरभ्यू हेरेर हाँस्नुहुन्छ होला नि।
हजुर।
यो प्रक्रिया जारी रहन्छ होइन त? त्यसो भए
हजुर, अब सानो बेलाको इन्टरभ्यूहरू हेर्दा त सबैलाई हाँस उठिहाल्छ नि। हे भगवान्, आजसम्म मैले तिमीसँग केही पनि मागेको छैन, तर आज म मेरी आमाको जिन्दगीको भिख माग्दैछु। तिमीलाई थाहा छ, मेरो आमा हस्पिटलको बेडमा मृत्युसँग लडिराख्नु भएको छ। हे भगवान्, मेरी आमालाई बचाइदेऊ, नत्र भने म तिम्रै अगाडि आत्महत्या गरेर मरिदिन्छु। हे भगवान्, प्लिज मेरो आमालाई बचाइदेऊ, प्लिज प्लिज भगवान्, मेरो आमालाई बचाइदेऊ। Thank you.
तपाईँलाई यो जस्तै तपाईँ अहिले अभिनय गर्नुभयो नि, एकदम तपाईँको आँखा दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको आँखा पनि हल्का रसाएको टाइपको महसुस हामीले गरिरहेका छौँ होइन। उहाँको आँखाबाट आँसु नै आएको छ उहाँ अभिनय गर्दा गर्दै। उहाँले एकदमै फिल गर्नुभएको छ। तपाईँलाई उहाँको अभिनय कस्तो लाग्छ पक्कै पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु हुने नै छ। तपाईँलाई यो अभिनय गर्नुभयो भित्रैदेखि रुन आयो है।
हजुर,
तपाईँले अभिनय गरिरहनु भएको छ होइन, फिल्महरूमा पनि काम गरिरहनु भएको छ। अहिले तपाईँले जुन अभिनय गर्नुभयो, भित्रैबाट तपाईँ रुनुभयो, आँखामा पनि आँसु देखियो होइन। फिल्म गरिरहँदाखेरि पक्कै पनि एक्टिङ सिक्नु भएको छैन भने पनि पक्कै पनि उहाँहरूले जुन हजुरसँग काम गर्ने अग्रज व्यक्तिहरूले, सरहरूले तपाईँलाई पक्कै पनि भन्नुभएको होला होइन, यो तपाईँले रुएरै एक्टिङ गर्नुभयो, यो एउटा एक्टिङको पनि एउटा रस हुन्छ नि, भाव हुन्छ, थाहा छ होला तपाईँलाई, यो कुन रसमा पर्छ थाहा छ तपाईँलाई?
यो रुन्चु रस।
रोल।
वास्तवमा यो चाहिँ करुण रसमा पर्छ।
करुण रसमा पर्छ। तपाईँलाई भनिसकेपछि यो अभिनय गर्दाखेरि सबै रसहरूको नाम थाहा छ?
हजुर, थाहा छ।
नवरस हुन्छ हो?
हजुर,
योगिशाजी, यहाँको कामको विषयमा, यहाँको प्रतिभाको विषयमा हामीले धेरै विषयमा चर्चा गऱ्यौँ। अब म तपाईँको पर्सनलतिर लागेँ। तपाईँलाई सबैभन्दा धेरै के खान मनपर्छ?
मलाई फ्रुट्सहरू।
फ्रुट्सहरू खानुहुन्छ?
हजुर,
खाजामा के खान मन लाग्छ?
खाजामा नि फ्रुट्सहरू खान्छु अनि अरू त लस्सीहरू खान्छु।
ए अब तपाईँ सानो नानी है, अब राजनीतिक विषयमा सोध्नुभन्दा पनि तपाईँलाई चाहिँ मैले एउटा प्रश्न गर्न चाहेँ। योगिशाजीलाई सबैभन्दा धेरै मनपर्ने नेता को हो?
कुलमान घिसिङ। अब नेताहरूभन्दा नि मलाई चाहिँ उहाँ एकदमै मनपर्छ। उहाँ चाहिँ 3 करोड नेपालीहरूको मनमा बस्न सफल भइसकेको छ।
तपाईँको भोलिको एमको बारेमा, भोलिको लक्ष्यको बारेमा पनि थोरै बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ यहाँ?
म चाहिँ हिरोनी बन्ने छ।
हिरोनी बन्ने सोच राख्नु भएको छ है।
हजुर।
अब भोलिको दिनमा हिरोनी अवश्य पनि बन्नुहुन्छ। हिजोको दिनमा धेरै स्ट्रगल गर्दै आज मुभीहरूमा अभिनय गर्न सक्ने भइसक्नु भएको छ। भोलि दिन अवश्य पनि हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। साथसाथै 3 करोड हाम्रो जति पनि यहाँको भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूको पनि यहाँलाई शुभकामना रहनेछ। भोलिको दिनमा हिरोइन भइसकेपछि होइन, अब त्यहाँ हरेक किसिमको परिस्थिति हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने एउटा परिस्थिति हुन्छ, एउटा फ्यामिली इन्भाइरोमेन्ट पनि हुनसक्छ त्यहाँनिर होइन। अब त्यसमा चाहिँ ल मानवले तपाईँ हिरोनी हुनुभयो, एउटा थोरै डायलग बोलेर सुनाइदिनुहोस् न एउटा फिल्मको।
हजुर। हस्। नाइ, म अहिले बिहे गर्दिनँ, मेरो पढाइ सिद्धिन्छ अनि मात्र म बिहे गर्छु। भयो।
तपाईँ सानी हुनुहुन्छ तैपनि तपाईँले बोलेका डायलगहरू एकदम सुहाउँदिला छ है। भोलिको दिनमा अवश्य पनि हिरोइन भइसकेपछि तपाईँलाई यस्तो डायलग बोल्दाखेरि अझ मजा आउनेछ। हाम्रो सम्पूर्ण दर्शकले हाम्रो सम्पूर्ण मिडिया मार्फत हेरिरहनु भएको छ तपाईँलाई। तपाईँ हाम्रो जाँदा जाँदै हाम्रो दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले गर्दा म यहाँसम्म आइपुगेको छु अनि उहाँहरूले मलाई एकदमै सपोर्ट गरिदिइसकेको छ अनि उहाँहरूले मलाई मन पनि पराइदिइसकेको छ अनि प्रेम गीत 3मा पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु।
अनि त्यसपछि उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि यो सम्पूर्ण च्यानल हेरेर बस्या सम्पूर्णलाई सब्सक्राइब गरिदिन्छु, यो च्यानललाई लाइक गरिदिन्छु, अनि मेरो डान्स मेरो एक्टिङ कस्तो लाग्छ कमेन्ट पनि गरिदिन्छु भन्न चाहन्छु।
यहाँको डान्स एक्टिङहरू हेर्नको लागि हाम्रो दर्शक साथीहरूले के गर्नुपर्छ, केमा हेर्न पाइन्छ तपाईँको?
मेरो आफ्नै युट्युब च्यानल छ अनि योगिशा खत्री च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि त्यही हो।
हस् त, लकडाउनको जुन समय अवधि सकिसकेपछि कोरोनाको टाइममा पनि यहाँसँगको यहाँका मिठा गीत, यति राम्रो मान्छेको अनुहार, यति राम्रो एक्टिङ चाहिँ हामीले हाम्रो दर्शक साथीहरूमा आज पुर्याउने अवसर पायौँ। हामीलाई तपाईँले समय दिनुभयो, समय र